नमस्कार, म बिन्दु पौडेल अवस्थी। जब मेरो स्वास्थ्यमा केही समस्या देखियो त्यस पश्चात मैले शल्यक्रिया गरेँ। शल्यक्रिया गरिसकेपछि मेरो शरीरमा त्यस्तो किसिमको परिवर्तन आयो जुन मैले परिकल्पना नै गरेकी थिइनँ। मलाई त एकदम जाडो हुने, बाक्ला बाक्ला कपडाहरू लगाउनु पर्ने, ओढ्नु पर्ने, तर त्यो लामो समयसम्म रहन्थेन। 20-25 मिनटपछि लगत्तै फेरि मलाई एकदम गर्मी हुने, भित्रैदेखि आगोको रापले पोलेको जस्तो गरेर शरीर तात्ने, औडा हुने र अनि सबै कपडाहरू फेरि मिल्काउनु पर्ने त्यस्तो हुन्थ्यो। अनि त्यस्तै गरिकन स्थिर भएर कतै बस्नै सक्थिनँ, एकदम छटपटाहट भएर कहिले कता कहिले कता त्यस्तो हुन्थ्यो। यसो कसैले बोलेको, साथीभाइले बोलेको पनि मलाई झिझो लाग्थ्यो, कति बोलेका होलान् साथीहरू भन्ने लाग्थ्यो र आफूलाई बोल्नै मन पर्थेन। सकेसम्म कसैको बोली नै नसुन्ने, एकान्तमा बस्न मन लाग्थ्यो। आनन्दसँग आफूलाई त्यो प्रश्न सोधिएपछि पनि सकेसम्म उत्तर दिन नपरे हुन्थ्यो जस्तो लाग्ने र बोल्नै कटौती गर्न मन लाग्थ्यो। मनमा यस्तो शङ्का उपशङ्काहरू उब्जन्थे, नचाहिँदो नभएको कुरा पनि मनमा त्यस्तो उठ्ने अनि डराउने, त्रास, लौ अब मलाई के भयो, कसो भयो, के हुन्छ होला भन्ने मात्रै हुन्थ्यो। खाना खायो पच्दैन थियो, अनि कपाल त्यस्तै झर्ने, जोर्नीहरू त्यस्तै दुख्थ्यो, अनि शरीर एकदम सुक्खा हुन्थ्यो, सबै चाउरिएका थिए, छालाहरू पनि ओभानो हुन्थ्यो, चाउरी परेको देखिन्थ्यो। अनि कसैले सानो कुरा भने पनि यति छिटो चित्त दुख्थ्यो कि साँधिनै थिएन, एकदम भावुक भइहाल्थे। अनि कहिलेकाहीँ त एकान्तमा बसेर पनि रुन्थे। यस्तो त कति कति।
भर्खरै सुन्नुभएको अवस्था 40 देखि 45 वर्ष नाग्नु भएको घरको महिला सदस्यहरूमा देख्नु भएको छ।
कहिलेकाहीँ आमा, ठुली आमा, काकीहरूले यस्तो अनुभव सुनाउनुहुन्छ जुन भर्खरै बिन्दु अवस्थीले सुनाउनुभयो।
महिनावारी सुरु हुनु जस्तै रोकिनु पनि, अर्थात् महिनावारी सुक्नु वा रजोनिवृत्ति हुनु आम महिलाको एउटा सामान्य शारीरिक प्रक्रिया हो।
तर यो प्रक्रियाबारे हामी धेरै अनभिज्ञ छौँ। कतिपय अवस्थामा यो समयलाई बेवास्ता गर्दैछौँ।
त्यसैले यो महिनाभरि हामी रजोनिवृत्ति अर्थात् मेनोपजको कुरा गर्दैछौँ। आफूलाई थाहा भएको कुरा भन्नेछौँ र मेनोपजबाट गुज्रिनुभएका महिलाहरूको आवाज समेट्नेछौँ र मर्यादित रजोनिवृत्तिमा एक्टिभली एडभोकेट गरिरहनुभएका व्यक्तिहरूसँग गफ पनि गर्नेछौँ।
प्रियङ्का, कुनै बेला घरमा होइन मम्मीहरू अथवा काकीहरूको कुरा सुनिरहँदा चाहिँ did you ever relate उहाँहरू चाहिँ मेनोपजको अवस्थामा गुज्रिरहनु भएको होला भनेर?
हजुर, पहिला त खासै ठ्याक्कै रिलेट चाहिँ गर्न सक्दिनँ थिएँ होइन, किनभने अब जुन सिम्टम्सहरू आउँछ नि, यो टाउको दुख्ने, चिटचिट हुने, मुड स्विङ हुने होइन, त्यो चाहिँ अब उहाँको आफ्नै रेगुलर व्यवहार रहेछ भन्ने जस्तो लाग्थ्यो कि। तर केही समय अघि हामीले राधा पौडेल दिदीसँग पनि कुरा गऱ्यौँ होइन, उहाँले पनि मेनोपजको बारेमा भन्नुभयो, कस्तो कस्तो सिम्टम्सहरू देखिन्छ, कुन उमेर समूहलाई कुन हदसम्म देखिन्छ भन्ने कुराहरू गर्नुभएको थियो नि। त्यो सुन्दाखेरि चाहिँ अहिले कति भनौँ आफ्नै घरको जस्तै फुपू दिदीहरू, मम्मीहरूलाई यसो हेर्दाखेरि चाहिँ उहाँहरूको त्यो मुड स्विङ हुन्छ नि सर्टेन टाइममा। I think मलाई चाहिँ मेरो घरमा त्यस्तै ठ्याक्कै 45 क्रस गर्नुभएकोहरू हुनुहुन्छ जसको चाहिँ पिरियड सुकेको सकेको छैन नि त। अनि त्यो चाहिँ सायद अब उहाँहरू त्यो फेजमा हुनुहुन्छ कि जस्तो लाग्छ क्या कहिलेकाहीँ।
तर बेसिकली हामीले चाहिँ यो फेजलाई नै पुरै इग्नोर गरिरहेको हुन्छौँ कि जसरी महिनावारी सुरु हुनुलाई चाहिँ हामी एकदमै होइन ठुलो रूपमा लिएका हुन्छौँ नि त।
हजुर,
तर यो जब यो अन्त्यतिर आइपुग्छ नि यो साइकल, यो फेजलाई चाहिँ पुरै इग्नोर गरिरहेका हुन्छौँ, यो बारेमा कुरै गर्दैनौँ है, थाहै छैन मेन कुरा त।
हो भने
मलाई त आफ्नै मम्मीको पनि मेनोपज चाहिँ भइसक्यो अथवा भइरहेको थियो कुन बेला चाहिँ भनेर पनि मैले कहिले चाल नै पाइनँ कि यो बारेमा त बल्ल अहिले कुरा गरेपछि मात्र थाहा हुँदैछ कि।
अनि डाक्टरहरूको अनुसार चाहिँ नेपाली महिलाहरूमा 10 देखि 12 वर्षको उमेरदेखि सुरु भएको महिनावारी चाहिँ करिब 45 वर्षको हाराहारीमा भनौँ न, अगाडि पछाडि लाग्दा चाहिँ बन्द हुन्छ। तर अब आक्कल झुक्कल चाहिँ फेरि के पनि पाइँदो रहेछ भने 55 वर्षको महिलाहरूमा पनि यो चाहिँ भेट्ने गरिएको रहेछ।
हो।
त्यही भएर ठ्याक्कै एउटै पिरियड चाहिँ भन्न हामीले नसक्ने रहेछौँ कि।
अनि कस्तो पनि हुन्छ भने केही महिलाहरूको कुरा सुन्दाखेरि चाहिँ जस्तै उहाँहरूलाई अब जस्तै भनौँ न 45 वर्ष 46 वर्षको उमेरमा उहाँहरूको रजोनिवृत्ति भयो होइन, र केही वर्षपछि कि फेरि 5-6 वर्षपछि फेरि पिरियड स्टार्ट हुने क्या, त्यो उहाँहरूको चाहिँ त्यो बडीको फङ्सन भनौँ न हर्मोनल फङ्सनको आधारमा पनि मेनोपज डिफ्रेन्ट खालको चाहिँ हुँदो रहेछ कि।
मैले ठ्याक्कै एउटा कुरा सम्झेँ कि अहिले अस्ति भर्खरै म चाहिँ कुमारी भन्छौँ नि हामी, जीवित देवता, अहिले भर्खर मैले सम्झिएको कुरा है। अनि पाटनमा चाहिँ एकजना त्यस्तो कुमारी हुनुहुन्छ अरे होइन, जो चाहिँ अहिलेसम्म पनि महिनावारी हुनुभएको छैन अरे कि। उहाँको उमेर चाहिँ धेरै भइसक्यो होइन, तर धेरै वर्षदेखि अहिले पनि उहाँ चाहिँ महिनावारी नभएको कारणले अहिले पनि उहाँलाई कुमारी भनेर चिनिन्छ अरे कि। एउटा यङ कुमारी त बेग्लै हुनुहुन्छ, त्योदेखि बाहेक पनि अर्को कुमारी पनि अझै हुनुहुन्छ अरे।
त्यो जस्तै हेल्थ रिजनले हो कि के रहेछ?
सायद हेल्थ रिजनले, तर अब यो चाहिँ अलिकति कल्चरसँग जोडिन्छ नि त, खालि भगवान् यस्तो भनेर कल्चरसँग जोडिएको भएर चाहिँ इग्नोर गरे हो कि, तर मलाई पनि डिटेल थाहा छैन, मैले अहिले फ्याट्ट सम्झेको मात्रै हो।
इन्ट्रेस्टिङ। अनि उहाँहरूको चेकअपहरू के पनि गराएको छैन अरे त?
उहाँ चाहिँ अहिले छुट्टै बस्नुहुन्छ अरे। अनि धेरैजनाले चाहिँ त्यही भएर पाटनमा दुईटा कुमारी छ नि भन्दो रहेछ।
ए
एकजना चाहिँ अहिले जो हो करेन्टको प्रेजेन्ट कुमारी, अनि अर्को चाहिँ एकजना जो महिनावारी नै हुनुभएको छैन अरे उहाँ कुमारी कि।
इन्ट्रेस्टिङ। जस्तै मेनोपज सुरु हुँदाखेरि प्राय शरीरले चाहिँ विभिन्न सङ्केत दिन्छ होइन, जुन अघि हाम्रो बिन्दुजीले पनि भनिसक्नु भएको छ उहाँ कस्तो खालको समस्याबाट गुज्रिनु भयो भनेर होइन। अनि यो अवस्थालाई चाहिँ कोप गर्नु पर्यो नि त आफूले, आफू जो मेनोपजमा हुनुहुन्छ, जसलाई रजोनिवृत्ति भइरहेछ उहाँले आफूले, र अर्को इम्पोर्टेन्ट कुरा भनेको परिवारले होइन।
परिवारले।
अब एकैछिन सुनौ न त बिन्दुजीको भोगाई होइन, उहाँले के गर्नुभयो भनेर।
पहिले त म धेरै नै तनावमा गएँ हेर्नुहोस्। मनमा त्यसै शङ्का उपशङ्का उब्जिन्थ्यो, डर मात्रै मडारिएर आउँथ्यो। अर्काले यसो केही भन्यो भने पनि अर्काको कुरा कति विश्वासै लाग्थेन। एक्लै घरमा बस्न सक्दै सक्थिनँ। घरमा कोही साथीभाइ यसो आइपुगेका छन्, यसो गफ गरिएको छ भने त्यो समय बितेको थाहा नै पाउँथिनँ। त्यति बेला त्यस्तो पीडाको महसुस हुन्थेन। अनि साथीभाइ गइसकेपछि फेरि एक्लो हुँदा चाहिँ पहिलाको जस्तै तनाव सुरु भइहाल्थ्यो। अनि डाक्टरको परामर्श लिएर केही महिना त औषधि पनि चलाएँ। पछि पछि बिस्तारै आफैले कसरी होला यसलाई व्यवस्थापन गर्ने भनेर लाग्न थालेँ। यता घर परिवार छोराछोरी बहिनीले पनि सल्लाह दिँदै जान्थे। अनि मैले एक्लै घरमा नबस्ने अनि आफूलाई केही न केही काममा कार्यव्यस्त राख्न थालेँ। अनि आफन्तसँगको कहिलेको भेटघाट फुर्सद भयो कि यसो भेटघाट गर्न गइहाल्थेँ। समय निकालेर बिहान बेलुकी यसो 1-1.5 घन्टा यसो बाहिर घुम्ने निस्कने गर्न थालेँ। अनि खानपानमा पनि सकेसम्म ध्यान दिँदै गएँ। अनि त्यो आफूले प्रोटिनयुक्त खानेकुरामा जोड दिन थालेँ। घरमा भएका यस्ता साहित्य किताबहरू निकालेर पढ्थेँ र कहिलेकाहीँ यसो केही विचारहरू आइहाल्यो भने लेख्ने पनि लेखिहाल्थेँ। आफू जस्तै महिला दिदीबहिनीहरू छन् भने उनीहरूसँग यसो कुराकानी गर्ने, उनीहरूका कुराहरू सुन्ने अनि आफूसँग देखिएका समस्या के कस्ता छन्, यो के भएर हो, मलाई पनि यस्तै हुन्छ भनेर उनीहरूलाई ती समस्याहरू राख्ने। यसले गर्दा घर परिवार साथीभाइका बीचमा मैले कुराहरू राख्न थालेँ। अनि यस्तो रहेछ भन्ने कुरा दिदीबहिनीहरूबाट पनि थाहा हुँदै गयो र समस्या समाधान बिस्तारै समाधान पूर्ण रूपमा नभए तापनि मैले त्यसलाई केही न्यूनीकरण गर्दै जान सक्ने भएँ। र पछि पहिला त म त्यस्तो हतोत्साहित भएको मानिस, पछि चाहिँ यो यस्तै रहेछ, सबैले यसलाई अनुभव गर्नै पर्ने रहेछ, सबैको यो चरण आइहाल्दो रहेछ, त्यसैले आत्तिन हुँदैन, यसलाई सहज रूपले जसरी पनि पार गर्नुपर्छ भन्ने कुरा मलाई महसुस भयो। र त्यसरी ती समस्या समाधान पहिलो कुरो त आफैबाट चाहिँ बढी गर्ने प्रयत्न गरेँ। त्यसपछि घर परिवारका सदस्यहरूले पनि मलाई त्यति नै साथ दिनुभयो र समस्या समाधानतिर उन्मुख हुँदै गयौँ। मलाई जिउन पनि सजिलो भयो।
खास खासमा मेनोपज हुनु भनेको चाहिँ होइन बुढेसकाल लाग्यो भन्ने धारणा चाहिँ धेरैजनामा हुन्छ, खास चाहिँ यो भ्रम मात्रै हो है।
है। अब बुढी भयो, अब महिनावारी सुक्ने बेला भयो भन्ने खालको हुन्छ नि।
त्यही त, अब उमेर गयो भन्ने जस्तो है। तर महिनावारी अब सुरु भए जस्तै यसको पनि त अवधि सकिन्छ, यो त एउटा सामान्य प्रक्रिया हो नि होइन, यसलाई यसरी बुझौँ न।
त्यसैले आफ्नो घरमा रजोनिवृत्ति हुनुभएका अथवा हुने उमेरका सदस्यहरूलाई चाहिँ ल अब तपाईँ बुढेसकाल लाग्यो होइन भनेर ओच्याउने, गिज्याउने वा त्यो फेजलाई नै व्यवस्था गर्ने काम चाहिँ नगरौँ होइन। यो फेजलाई चाहिँ मर्यादित तवरले एक्सेप्ट गरौँ। यति भन्दै मर्यादित रजोनिवृत्तिको यो कुराकानी अर्को एपिसोडमा हामी कन्टिन्यू गर्नेछौँ।
र एउटा अर्को पनि जानकारी, डिसेम्बर 8 तारिकलाई चाहिँ मर्यादित महिनावारी दिवसका रूपमा चाहिँ नेपालमा मनाइँदै आइएको छ विगत केही वर्षदेखि। र यो वर्ष चाहिँ मर्यादित रजोनिवृत्तिको विषयमा नै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ विभिन्न कार्यक्रमहरू हुँदैछन्। त्यही दिनलाई फोकस गरेर डिग्निफाइड मेनोपज भनेर यो इभेन्ट हुँदैछ। यसको पनि एउटा सानो जानकारी यहाँहरू सबैजना चाहिँ त्यसमा सुन्न सक्नुहुनेछ, छलफलहरूमा पार्टिसिपेट हुन सक्नुहुनेछ।
हजुर, र पिरियडका कुरामा भने आफ्नो अनुभवहरू सेयर गर्नुहोला। हामी सामाजिक सञ्जाल फेसबुक, इन्स्टाग्राम, ट्विटर इभन युट्युबमा पनि छौँ, अथवा भनौँ हामीलाई periodkakura@gmail.com message पनि गर्न सक्नुहुन्छ। आजलाई भने यति भन्दै म प्रियङ्का
अनि म सृष्टि,
बिदा हुन्छौँ। नमस्ते।
बाई।